मेरो यो नाकमा चाहिँ मैले औषधि लगाएँ है, नाक फुटेर। हेर्दा त नजिकै छ नि, हेर्दा त यहीँ हो, तर यत्रो बाटो घुमेर जानु पर्यो, बाटो क्रस गर्नु पर्यो। नै आएको छ, कम्तीमा पनि 20 किलो छ हौ साथीहरू। यस्तो घाम चर्किरहेको छ। अनि म चाहिँ सर अब खाना लिन गइरहेको छु कि, अनि दाईहरू अनि सबैजनाको लागि चाहिँ नि हामी खाना लिन आउनुपर्छ माथिबाट। अनि यस्तो घाममा गाह्रो हुन्छ नि त, त्यही भएर एउटा छाता लिएर छातासँग छाता ओढेर अनि आइरहेको। कस्तो राम्रो छ क्या हेर्नुहोस् त, आमामामा यति रमाइलो छ नि यहाँ। यो बाटो वरिपरि हो क्या यतातिर, यो बाटो यहाँ खोला छ, फेरि सानो खोला छ। अनि यो खोलामा यहाँ यो घरको सबै फोहोर जान्छ, फेरि फोहोर पनि आउँछ आउनु त, तर यो फोहोरलाई पुरा प्रशोधन गरेर यहाँ पानी चाहिँ राम्रै पानी बगिरहेको हुन्छ क्या, तर गन्ध चाहिँ आउँछ नि फेरि। हेर्नु न कस्तो रमाइलो छ क्या। के पिरती। अनि यो त्यहाँ पारी चाहिँ अब यता पुरा हरियाली जङ्गलै जङ्गल हो क्या, यस्तो रमाइलो छ होइन। यहाँ गाडीको बाटो क्रस गर्न नि गाह्रै हुन्छ क्या फेरि। अनि यो केटाहरू सबै कम्पनीमा काम गर्न गएको छन्। यो चाहिँ नरिवलको बोट हो, यो पुरै नरिवलको बोट छ, जसले खाइने हुन्छ क्या बाटोमा, जाँदै नरिवलै नरिवल नरिवल, जसले आएर खाँदा नि हुन्छ। अब बाटो क्रस गर्नुपर्छ होइन, गाह्रो छ मलाई, अनि दुक्री हाल्नुपर्छ यहाँबाट नत्र फेरि यस्तो छ, गाह्रो छ। रमाइलो छ है साथीहरू, रमाइलो छ। छानु त ठुलो छ क्या यहाँ पुरा फोहोरहरू लास्टै गनाउँछ, गनाउन त होइन। यहाँबाट थोरै मात्र घर जस्तो देखिरहेको छ होइन, यस्तो फोहोरहरू यहाँ पुरै प्रशोधन गरिरहेको हुन्छ कि। गाह्रो छ, गाह्रो छ। गाइस म चाहिँ अब सामान लिएर आइसकेको छु है, उहाँ पुर्याउनु पर्ने छ। गाह्रो छ क्या, अब 4-5 ठाउँमा चाहिँ यसो बाटो क्रस गर्नुपर्छ, त्यही भएर म रेस गर्दै रेस गर्दै जान्छु, केही छैन। यस्तो छ ठाउँ चाहिँ, अब रमाइलै छ होइन, नेपाल जस्तै हो। यस्तो छ। ल है त गाइस, फेरि साथीहरू भगाइसक्यो होला, अब लगिहाल्नुपर्छ। रेस गरिरहेको छु कि रेस गरिरहेको छु, के गर्नु यार, गाह्रो छ, टाढा छ पुर्याउनलाई। अब हेर्दा त नजिकै छ नि, हेर्दा त यहीँ हो, तर यत्रो बाटो घुमेर जानु पर्यो, बाटो क्रस गर्नु पर्यो। नै आएको छ, कम्तीमा पनि 20 किलो छ हौ साथीहरू। फाइनल्ली आइपुग्नु लाग्यो है। यही हो हामीले काम गर्ने